ल है साथीहरू, आज चाहिँ अलि बाहिरको भिडियो है। बाहिरको भिडियो भन्नाले मेरो चाहिँ एउटा कपालको दुश्मन के यो भाइ हेर्दै गर्नु के मेरो अब सधैँ तपाईँहरूले हेर्दै हुनुभएको छ त्यो अलि ठुल्ठुलो कपाल के। आज चाहिँ ऊ यस्तो कपाल हाम्रो
ठुल्ठुलो कपाल राम्रो हुँदैन त हौ।
यस्तो यो मुर्दारले गरेर त्यस्तो भएको के, सेलुनमा गएको अनि साइड साइडको अलिकति कटाउनलाई
तिमी भाइरल गर्छ कि भ्यू बढाउँछ यसले,
अनि यसले चाहिँ उस्तरी अब उसको चाहिँ त्यो पसलको मान्छे चाहिँ उसको कावान रहेछ के, अनि भनिदिएको।
भ्यू बढाउँछ यसले।
अनि उसले पनि एकैपल्ट त पहिला नै यता पछाडिमा खुर्काइदियो। अनि बल्ल मलाई भनिरहेको छ यस्तो भइसक्यो अब के गरौँ। अनि मैले भनेको ठिकै छ काटिदियो अब। अनि काटिसकेपछि अब हेरौँ न अब के भयो भने अहिले 5 किलोमिटर हिँडिसक्यो, अहिले अझै पनि मलाई हिँडाको हिँडाइ छ। भनिरहेछ
हिँड्नु पर्थ्यो नि त,
कि है कति सधैँ ट्याक्सी र ग्रेब मात्र चढ्ने, बस मात्र चढ्ने, आज चाहिँ अलिकति शरीरको एक्सर्साइज गरौँ।
हिँडेर यात्रा
तर शरीरको एक्सर्साइज गर्दा गर्दै मेरो चाहिँ अब च्यात्न थालेछ के।
होइन, ढले पनि मसिनो हो बोकेर ल।
ऊ यस्तो के यस्तो ऊ पुरै जङ्गलमा छु के, एकदमै अगाडि पछाडि के केन पनि हुँदैन, खालि गाडीको आवाज मात्र आउँछ यार। र हाम्रो पान्डेजी यता रहेछ, उहाँ पनि चाहिँ कटाउनु भयो कपाल। सबभन्दा पनौती भनेको मेरो यो एउटा यही हो,
चाइनिज धनियाँ
चाइनिज धनियाँ हो। मेरो कपाल चाहिँ आज खुर्काउनुमा उसको चाहिँ धेरै हात छ आज।
होइन, यो फल्या छ डन खाना कुरो चाहिँ क्या हो? ए डन यसमा काँटा रहेछ हौ।
यो चाहिँ त्यो के अरे बाटोमा आउँदा आउँदै मलाई चाहिँ यो फल भेटेछ है साथीहरू। तर यसको नाम चाहिँ के छ भने मलाई थाहा भएन।
बाटो
यदि तपाईँहरूलाई थाहा छ भने यसको नाम चाहिँ कमेन्टमा लेख्नु होला है, यसको नाम चाहिँ के छ भने। यो अलिकति चाहिँ यो यसको आकार चाहिँ नारिवल जस्तो रहेछ के माथिबाट, तर तलबाट चाहिँ अर्को रहेछ, ऊ यस्तो रहेछ ऊ।
मेरो नाम कहाँ थाहा के दिएछ यार
के नाम भयो म ठ्याक्कै थाहा त भएन, तर ठिकै छ।
लट्टु फल हो, लट्टु फल।
अब उसले भनिरहेछ लट्टु फल।
यो बाटो यो बाटो
हाम्रो यस्तो यस्तो के पानी नै पानी पुरै हाम्रो कम्पनी ऊ यस्तो पुरै पानी पानी भएको ठाउँमा हो के। अनि हेर्नु मलेसियामा पनि यस्तो यसरी मान्छेहरू गाई गोरु चराउँदो रहेछ यसरी। ल है साथीहरू, फाइनली हामी आइपुगेछौँ हाम्रो कम्पनीमा। यही हो हाम्रो कम्पनी क्या, निकोला इन्टरनेसनल। अब इन्टरनेसनल भनौँ कि नेसनल भनौँ, अब जे हो तपाईँहरू सोच्नुहुन्छ सोच्नु, यसमै हो। फाइनली हामी आइपुगेछौँ र भिडियो पनि यतै अन्त्य गर्दैछु। र भिडियो पुरै हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। र भेटौँला फेरि यस्तै अब कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि तपाईँहरूलाई बाई बाई।